जेएनजीले आन्दोलनको बलमा केपी शर्मा ओलीको सरकारलाई घुँडा टेकाएको 48 घण्टा बितिसक्दा समेत जेएनजीको माग बमोजिम अन्तरिम सरकार बन्न नसकिरहेको अवस्थामा जेएनजी समूह नै विभाजित भएका छन्। जेएनजीको एक समूहले फेरि अर्को एक विज्ञप्ति सार्वजनिक गर्दै सुशीला अयोग्य रहेको भन्दै कुलमानलाई पठाउने निर्णय भएको दावी गरेको छ। जेएनजी एक नेतृत्वमा नभई सामूहिक नेतृत्वमा रहेकाले अलग अलग दावी हुँदै आएका छन्। विज्ञप्तिमा सुशीला कार्की नभएर कुलमान घिसिङलाई अन्तरिम सरकारको अध्यक्षका रूपमा पठाउने निर्णय भएको उल्लेख छ। जेएनजीको फरक फरक समूहले फरक नामहरू अघि बढाइरहेको देखिएको हो। संविधान बमोजिम पूर्व प्रधान न्यायाधीशहरू यो पदमा नियुक्तिका लागि योग्य नहुने, 70 वर्ष उमेर नाघेकाले उहाँले जेएनजीको प्रतिनिधित्व पनि गर्न नसक्ने भएकाले उहाँको नाम अस्वीकृत गरिएको छ, विज्ञप्तिमा उल्लेख छ। बालेन शाहले रुचि नदेखाएको र हर्क साम्पाङले सबैको नेतृत्व गर्न नसक्ने भएकाले आफूहरूले कुलमान घिसिङलाई अघि सारेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बालेन्द्र शाहले रुचि नदेखाउनु भएको, हर्क साम्पाङले सबैलाई नेतृत्व गर्न सक्ने सम्भावना कम भएको र सुशीला कार्की अयोग्य तथा 70 वर्ष उमेर माथिको हुनुभएकोले नेपाललाई लोडसेडिङबाट मुक्त गराउने देशभक्ति व्यक्ति सबैले रुचाएको इन्जिनियर कुलमान घिसिङलाई अन्तरिम सरकारको नेतृत्वमा पठाउने निर्णय भएको छ। यसअघि जेएनजीको अर्को समूहले भने सुशीला कार्कीमा सहमति भएको बताएको थियो। कार्कीले भने आफू नेतृत्व लिन तयार रहेको बताइरहेकी छन्। सैनिक मुख्यालयमा कार्की आफै उपस्थित भएर छलफल गरिरहेको बुझिएको छ। उनी र दुर्गा प्रसाई सहित प्रधान सेनापति बीच सैन्य मुख्यालय जंगी अड्डामा बिहानैदेखि छलफल चलिरहेको छ। यता बृहत नागरिक आन्दोलनले सेनाको मध्यस्थता र सहकार्यमा राजतन्त्र फर्काउने षड्यन्त्र भइरहेको दावी गरेको छ। अहिले के स्पष्ट हुँदैछ भन्ने जेएनजीको आन्दोलनका शहीदहरूको लाशमाथि टेकेर सेनाको मध्यस्थता र सहकार्यमा राजतन्त्र फर्काउने र धर्मनिरपेक्षता हटाउने षड्यन्त्र मञ्चन हुँदैछ। बिहिबार विज्ञप्ति जारी गर्दै नागरिक आन्दोलनले भनेको छ, यो हामीलाई पटक्कै स्वीकार्य छैन। जेएनजी आन्दोलनको म्यान्डेट र बलिदानीहरूको आवाज न गणतन्त्र र धर्मनिरपेक्षता हटेर पश्चगमन होस् भन्ने थियो, न सेनाको असंवैधानिक प्रक्रिया बढोस् भन्ने थियो। प्रतिक्रान्तिको खतरा पनि रहेको भन्दै आन्दोलनले अहिलेको संविधानमा टेकेर मात्रै अगाडि बढाउनु पर्नेमा जोड दिएको छ। यस संगीन परिस्थितिमा प्रतिक्रान्तिलाई परास्त गर्ने हाम्रो सबैभन्दा बलियो किल्ला नै 2072 को नेपालको संविधान हो, विज्ञप्तिमा भनिएको छ। त्यसमा अडिग रहेर त्यसका संरक्षक राष्ट्रपतिको अभिभावकत्वमा जेएनजी क्रान्तिको सफलताको बाटो पहिल्याउनु आजको आवश्यकता हो। अब बन्ने नागरिक सरकारलाई यही संविधानको आडमा उभ्याएर र संवैधानिक मार्गबाट विमुख नभई भ्रष्टाचार र बेथिति विरुद्ध निरन्तर सतर्कताका साथ अघि बढ्नुको विकल्प छैन। त्यस्तै अब हुने छलफल र कार्यक्रम राष्ट्रपतिको सहभागिता र अभिभावकत्वमा मात्रै हुनुपर्नेमा पनि बृहत नागरिक आन्दोलनको जोड छ। यस संविधानले आफूलाई दिएको गम्भीर उत्तरदायित्व र जेएनजी क्रान्तिले दिएको ऐतिहासिक भूमिकालाई मनन गर्दै नेपाली सेनाको नेतृत्वले आफ्नो भूमिका पूरा गरोस्, विज्ञप्तिमा भनिएको छ। तुरन्त प्रतिक्रान्तिहरूसँगको सबै किसिमको अन्तर्क्रिया बन्द गरोस् र राष्ट्रपतिको सहभागिता र अभिभावकत्वमा मात्र आगामी छलफल र कार्यक्रमहरू होऊन्। अब बन्ने नागरिक सरकारमा प्रतिक्रान्तिकारीहरूको कुनै स्थान हुन नहुने मत पनि आन्दोलनको छ। अब बन्ने नागरिक सरकारमा प्रतिक्रान्तिहरूको कुनै पनि स्थान नहुने सुनिश्चित गर्नु छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। यस विषयमा जेएनजीहरूलाई जस्तोसुकै साथ दिन पनि नागरिक समाज तयार छ। नेपालमा हालै भएको जेनजेड आन्दोलनलाई भारतीय सञ्चार माध्यमहरूले विदेशी शक्तिहरूको षड्यन्त्रसँग जोडेर प्रस्तुत गरेका छन्। आन्दोलनमा देखिएका मागहरू बेरोजगारी, नातावाद, भ्रष्टाचार र अभिव्यक्ति स्वतन्त्रतामाथि भएका अंकुशसँग सम्बन्धित भए पनि भारतीय टेलिभिजन च्यानलहरूले यसलाई योजनाबद्ध टुल किट र भू राजनीतिक खेलको रूपमा चित्रण गरेका छन्। देशको सुरक्षाको जिम्मा लिएको नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले राजावादी दुर्गा प्रसाईसँगको हिजोको भेट र प्रसाईको विगत र भेट पछिका अभिव्यक्तिका बीच नागरिक समाज र भारतीय सञ्चार माध्यमहरूमा आएका टिप्पणीले भने सबैलाई झकझक्याएको छ।